वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभा निर्विघ्नं कुरु मे देवः सर्वकार्येषु सर्वदा। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ सर्वमङ्गल्यमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तु ते।
कथाको शुभारम्भमा समादरणीय भक्त सज्जन महानुभावहरू सबैले चन्दन अक्षता फूल लिएर हात जोड्नु र स्तुतिलाई श्रवण गर्नु।
ॐ यं ब्रह्मा वरुण इन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थितततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरः सुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दन चर्चितो जललवपु शुक्लाम्बरमल्लिकां मालालङ्कृतकुण्डला प्रविलासनं मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणं कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये।
समादरणीय श्रद्धेय श्रद्धालु भक्त सज्जन महानुभावहरू, श्री स्वस्थानी परमेश्वरी व्रत कथामा आधारित अष्टादशौं अध्याय शुभारम्भ गर्नको लागि अनुमति चाहन्छु, आज्ञा दिनुहोस् र कथालाई एकाग्र एक भक्त एकचित्त रहेर श्रवण गरिदिनको लागि हार्दिक हार्दिक अनुरोध व्यक्त गर्दछु। जय राम। श्री स्वस्थानी परमेश्वरी व्रत कथा अष्टादशो अध्याय शुभारम्भ। कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। त्यसपछि महादेवले विष्णुलाई बिदा दिई जालन्धरसित युद्ध गर्न लाग्नुभयो। महादेव र जालन्धरको भयङ्कर सङ्ग्राम भयो। वृन्दाको पतिव्रता धर्म विष्णुले हरण गरिसकेका हुनाले जालन्धर शक्ति क्षीण भए।
महादेवसित युद्ध गर्न नसके आकाशमा गएर माया युद्ध गर्न लाग्नुभयो। अनि गएर महादेव पनि आकाशमै गएर युद्ध गर्न लाग्नुभयो। त्यस पछाडि जालन्धरको शक्ति क्षीण भएको जानी विष्णुले वृन्दाको सत्य डढाइसकेछन् भन्ने जानी तेजिलो त्रिशूलले तिनै क्षेत्रबाट अग्निको ज्वाला निकाली क्रोधपूर्वक जालन्धरको छातीमा प्रहार गरिबक्स्यो। त्यस त्रिशूलको चोटले जालन्धर मरी अन्तपुरको चोकमा ठुलो शब्द गरेर पछारियो। त्यो अर्को शब्द, त्यो साह्रै चर्को शब्द सुने वृन्दाले के को शब्द हो भने बाहिर हेर्न आउँदाखेरिमा आफ्ना श्रीमान पतिलाई त्यहाँ ढलिराखेको र मृत अवस्थामा देखे पछाडि अनेक प्रकारले विलाप गर्दै रुन कराउन लागिन्। हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै पारेर कहाँ जानुभयो? पापिष्ट विष्णुले छल गर्दा तपाईँको यो गति भयो र मेरो यो अवस्था भयो। तपाईँ बिना म प्राण राख्न सक्दैन, तपाईँ जहाँ जानुभयो म पनि उहीँ जान्छु भन्दै केश फिजाई विष्णुको मुखमा हेरेर भन्न लागिन्। हे पापिष्ट विष्णु, तिमीले छली मेरो पतिव्रता धर्म नष्ट गरिदिनाले मेरा स्वामीको यो गति भयो। अब म तिमीलाई श्राप दिन्छु। झार हुन परोस्, घाँस हुन परोस्, कल्पवृक्ष हुन भएर रहनु परोस्, ढुङ्गा भएर रहनु परोस्, यति चार थोक श्राप दिए भनेर आफ्ना स्वामीसित सती गई वृन्दाले दिए त्यागी। हे अगस्त्य मुनि, पतिव्रता श्राप यस्तो प्रकारले विष्णुलाई लाग्यो कि झार हुन परोस् भनेकोमा तुलसी भएर रहनु पर्यो, घाँस हुन परोस् भनेकोमा कुश भएर रहनु पर्यो, कल्पवृक्ष हुन परोस् भनेकोमा पिपल भएर रहनु पर्यो, ढुङ्गा हुन परोस् भनेकोमा शालिग्राम भएर रहनु पर्यो। तुलसी, कुश, पिपल, शालिग्राम नारायण हुन् भनेर सबैले पूजा गरेको कारण यही नै हो। मुनि, पतिव्रता धर्म भनेको ठुलो धर्म हो। त्यसपछि वृन्दाको श्राप मोक्ष गर्न जान्छु भने विष्णु भगवान तुलसी, कुश, पिपल, शालिग्राम भएर रहनुभयो। विष्णु भगवान गए पछाडि शिवजी साँडेमा चढी सकल देवता अघि पछि लगाई अनेक खुसीका बाजा बजाई अप्सराले नाचे, गन्धर्वले गाना गरी पुष्पवृष्टि गर्दै पुष्पमाला घुसलाको वृष्टि गर्न लागे पछाडि कैलाशमा प्रवेश गरी बक्स्यो अनि प्रमथगणसहित शिवशक्ति स्वरूपले रहनुभयो। त्यसपछि सबै देवताहरू महादेवसित बिदा मागेर आफ्ना आफ्ना आश्रमतर्फ गई आनन्दपूर्वकले रहन लागे। हे अगस्त्य मुनि, अब पातालका कुरा कहन्छु, तिमी ध्यानपूर्वक सुन। पार्वतीको आज्ञाले अश्वत्थामा ऋषि सप्तपातलको मूल रसातलमा पुगे। कस्तो पातल भने सूर्यको प्रकाश झैँ प्रकाशमान भएको अनेक प्रकारका रत्नहरू जडेर बनाइएको सुवर्णको पुरीमा असङ्ख्य सम्पत्ति भएका शेषनाग, तक्षक नाग, कर्कोट नाग, पद्मनाभ, शङ्खनाग, कुलिक नाग र वरुण नाग बसेका, कर्कोट नाग, पद्मनाभ, शङ्खनाग, कुलिक नाग र वरुण नाग बसेका र नागिनीहरू पनि हिरा मोती मणि माणिक्यादि गहना एवं उत्तम वस्त्र अलङ्कार पहिरी यसरी वस्त्र अलङ्कार पहिरिएर उभन्दा उराम्री उभन्दा उराम्री भएर बसेका त्यस्तो स्थानमा पुगेपछि अश्वत्थामाले हे शेषनाग, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्री छन् तिनको उद्धार गरेर गर्न आएको हुँ। यहाँ कोही दुखी छन् कि भनी सोधे। अश्वत्थामाका वचन सुनि शेषनागले भने, ऋषि, यहाँ उस्ता दुखी र दरिद्री भन्ने कुरा त अब भन्ने कोही पनि छैन। त्यहाँ वनको नजिकै शङ्खचूड नामक रत्नचूड नाग, शङ्खचूड नाग, कृपादत्त नाग र धृतराष्ट्र धार्तराष्ट्र नागको घर छ। तिनका स्त्रीहरू साह्रै कष्टमा छन्, त्यहीँ गएर सोध। यति शेषनागले भने पछाडि अश्वत्थामा तिनै नागिनी कहाँ गएर शङ्खचूड नागकी स्त्री हिरावती, रत्नचूड नागकी स्त्री रत्नावती, कृपादत्त नागकी स्त्री मृगावती एवं धार्तराष्ट्र नागकी स्त्री मदनावती, यति नाग नागिनी परस्परमा अनन्य प्रीतिले बस्दा दैव संयोगले दुःख पाई घरमा बस्न नसकी ती चारैजना नागहरू परदेश गए। अनि नागिनीहरू पति परदेश गएपछि चारैजनाले सल्लाह गरी घर छाडेर वनमा बसी दुःखका दिन बिताउन लागे। ती नागिनीहरू दुःखमा परे पनि दुःखमा परे पनि सत्यवादी थिए। नागहरू परदेश लागेको 12 वर्ष बित्दा पनि नागहरूले नागिनीहरूको र नागिनीहरूले नागहरूको केही समाचार पाउन सकेनन्। अस्वस्थामा ऋषि त्यस्ता दुःखका सिन्धुमा डुबिरहेका ती नागिनीहरूलाई हपार्दै पुगे। ती नागिनीहरूले सुनेर ए को अपार्दैछ, हामीलाई कसले बोलाउँदैछ भनेर गुफाबाट बाहिर निस्केर हेरे। अनि अस्वस्थामा ऋषिलाई देखेर सोधे, हे अस्वस्थामा ऋषि, आज हामी पापिनी दुखिनीका घरमा के कामले आउनुभयो? तब अस्वस्थामा भन्दछन्, हे नागिनी हो, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन्, जसका पुरुष छैनन्, जो सन्तानहीन छन्, तिनको उद्धार गर्नको लागि आएको हुँ। यति अस्वस्थामाको वचन सुनि नागिनीहरूले मनमा आनन्द मानी ऋषेश्वर, हामी दुखी पनि छौँ, दरिद्र पनि छौँ, पापी पनि छौँ, हाम्रा सन्तान पनि छैनन्, बरु पुरुष पनि छैनन्, अतः हामीलाई त्यो व्रत अवश्य गराउनु होस् भनी नागहरू परदेश गएको र आफूले दुःख पाएको सबै कुरा विस्तारपूर्वक बताए। जब यस्तो भए पछाडि आधार गरिसकी आधारपूर्वक आसनमा बसालेर अनि अस्वस्थामा भन्दछन्, हे नागिनी हो, ध्यानपूर्वक सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाऊ भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको विधि भन्दछु, सुन। पौष शुक्ल पूर्णिमादेखि हात गोडाका नङ्ग काटेर स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी मेरो फलानु कामना सिद्ध होस् भनी नित्य मध्याह्न कालमा श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु र उनैको कथा सुन्नु। माघ शुक्ल पूर्णिमाको दिन 108 रोटी, 108 अक्षता, 108 बेली पुष्प, 108 एक शुद्ध 108 पान, 108 कुड्का सुपारी, जौ तिल फल फुल आदि सबै 108 सगुन समेत नाना उपचार तयार पारेर आरसीमा ओंकार लेखी गङ्गा जलले स्नान गरी भगवान प्रभु परमात्मालाई श्रीखण्ड रक्त चन्दन सिन्दूर अबिर पुष्पमाला चढाई धूपदीप नैवेद्य वस्त्र भेटी अर्पण गर्नु। यसरी पूजा सकेर अर्घ दिनु अनि प्रसाद झिकेर अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 पुष्प, 8 पान सुपारी, 8 पान 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए छोरालाई दिनु, छोरा पनि नभए मेरो फलानु कामना पूर्ण होस् भनेर गङ्गामा बगाउनु। 100 रोटी आफैले, 100 रोटी आफैले फलाहार गर्नु अनि रात्रिमा जागराम बस्नु। यति गरिसकेपछि तिमीहरूको दुःख नाश होला, यसमा अन्यथा नमाने। यति भनी अस्वस्थामाले भनेको सुनि नागिनीहरू खुसी भई भन्न लागे, अस्वस्थामा ऋषि, हामी स्त्री जातिलाई यस्तो ज्ञान कहाँबाट प्राप्त हुनु? तपाईँ बसेर हामी अभागिनीहरूको यो व्रत गराई उद्धार गराइदिनु होस्। यति भने ऋषिलाई सम्मानपूर्वक घरमा लगेर बसाइराखे। त्यसपछि पौष शुक्ल पूर्णिमा आयो र विधिपूर्वक व्रत आरम्भ गराए। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाको दिन समस्त सामग्री तयार गराई श्री स्वस्थानी परमेश्वरीको पूजा गराए। त्यस पछाडि गएर भगवान पूजा सकिए पछाडि अस्वस्थामा ऋषिले भने, नागिनी हो, अब अर्घ दिई जप पाठ ध्यान स्तुति गर। अनि नागिनीहरूले स्तुति गरेर अञ्जली जोरी, ईश्वरी, हामी दुखियाहरूको पूजाले प्रसन्न भई यो दुःखको समुद्रबाट पार लगाउनु होस् भनेर स्तुति गर्दै गर्दा पूर्व दिशाबाट हजारौँ सूर्यको जस्तै तेज भएकी श्री स्वस्थानी परमेश्वरी प्रकट भएर दर्शन दिनुभयो। जय जयकार श्री स्वस्थानी परमेश्वरी माताको। हे नागिनी हो, तिमीहरूको श्रद्धा भक्तिले म प्रसन्न भई वरदान माग भन्नुभयो। अनि ती नागिनीहरूले बिन्ती गरे, हे ईश्वरी, हामी दुखिनीहरूको दुःख हरण होस्, हाम्रा स्वामीहरू चाँडै आइपुगुन् भनी मागे। अनि ईश्वरीले तथास्तु भनी वरदान दिइन्। त्यस पछाडि गएर प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले परदेशबाट नागहरू आइपुगे र नागिनीहरूले पनि मनमा आनन्द मानी धन्य धन्य श्री स्वस्थानी परमेश्वरी भनी प्रसाद झिकेर 8 रोटी, 8 अक्षता, 8 पुष्प बेली पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पतिलाई दिएर दण्डवत प्रणाम गरे। अनि अस्वस्थामा ऋषिलाई भोजन गराई दक्षिणा दिए, विदा दिए। त्यसै दिनदेखि ती नाग नागिनीहरू असङ्ख्य सम्पत्ति पाएर आनन्दले रहँदा भए भन्ने सम्मनको कथा यस अध्यायबाट विस्तार गरियो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारगस्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रत कथायां नागिनी व्रतकरणं नाम अष्टादशो अध्याय। नारायण हरि हरि। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवनलितल निवेक्षणः कृष्ण। काले व्रसतु प्रजन्यः पृथिवी सस्यशालिनी देशोऽयं शुभरहितो ब्राह्मणः सन्तो निर्भयः। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दु सहारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिर्भिर्देवै सदा वन्दिता श्यामां पादु सरस्वती भगवती निशेषजाड्योपहा। कायेन वाचा मनुष्येन्द्रियैर्वा बुद्ध्यात्मनवा प्रकृति स्वभाव करोमि यद्यत् सकलं परस्मै नारायणयति समर्पये तत्। श्री स्वस्थानी दिव्यार्पणम् अस्तु। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णम् आदाय पूर्णमेव वशिष्यते। ॐ शान्ति शान्ति शान्ति।